सार्वजनिक सम्पत्ति सेटिङमा दोहन गर्ने गराउने खेल लुम्बिनीमा पनि पुग्यो। बौद्ध मार्गीको आस्थाको धरोहर रहेको महत्वपूर्ण क्षेत्रमा निजी रिसोर्ट चलाउन पर्यटन मन्त्री आले नै सक्रिय। स्थानीय तहसँगै प्रतिनिधि सभाको कार्यकाल लिएर पनि अन्यल। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन हुन नसक्ने माओवादी केन्द्रको निष्कर्ष। छवटा प्रदेशको नामाकरण भएपछि प्रदेश 1लाई नाम टुङ्गो लगाउन दबाव। पहिचानको मुद्दाका कारण सहमति जुट्न नसकेको नेताहरूको भनाई। युक्रेनमा हस्तक्षेपपछि रुसले सरकारको नेतृत्वका लागि व्यक्तिसम्म छनौट गरेको बेलायतको आरोप, गम्भीर मूल्य चुकाउनु पर्ने चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान सिटी साउथह्याम्पटनसँग बराबरीमा रोकियो। वेस्ट ह्याम विरुद्ध म्यान युनाइटेड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
सार्वजनिक सम्पत्ति सेटिङमा दोहन गर्ने गराउने खेल लुम्बिनी पनि पुगेको छ। संसारभरिका बौद्ध मार्गीको आस्थाको धरोहर लुम्बिनीको महत्वपूर्ण जग्गा कानून विपरीत निजी रिसोर्टलाई दिन पर्यटन मन्त्री प्रेम आले नै सक्रिय हुनुभएको छ। लुम्बिनी गुरुयोजनाले निषेध गरेको क्षेत्रमा रिसोर्ट बनाउन उहाँले निजी कम्पनीसँग सिधै प्रस्ताव माग्नु भएको हो। कोषको गुरुयोजना अनुसार विकसित भएको लुम्बिनी ग्राममा क्याम्पिङ ग्राउन्डको 4 बिघा क्षेत्र मात्र खाली छ। आध्यात्मिक अभ्यासका लागि छुट्याइएको यही जग्गामा व्यावसायिक रिसोर्टको अनुमति दिन कोषले अपारदर्शी प्रक्रिया थालेको हो। पर्यटन मन्त्री आले अध्यक्ष रहेको कोषले व्यवसायी सुरज वैद्यकी छोरीको स्वामित्वमा रहेको कम्पनीसँग सिधै प्रस्ताव मागेको हो। यो विषयमा सरोकारवालाहरूले दुई प्रश्न उठाएका छन्। पहिलो, गुरुयोजनाले आध्यात्मिक क्याम्पिङका लागि निर्दिष्ट गरेको क्षेत्रमा व्यावसायिक रिसोर्ट सञ्चालन गर्न कसरी मिल्छ? दोस्रो, रिसोर्ट सञ्चालन गर्नै पर्ने आवश्यकता हो भने पनि सार्वजनिक प्रतिस्पर्धा गराउनुको सट्टा कुनै निश्चित कम्पनीबाट सोझै प्रस्ताव माग्न कसरी मिल्छ? लुम्बिनी विकास गुरुयोजना अन्तर्गत न्यू लुम्बिनी ग्राममा क्याम्पिङ ग्राउन्डका लागि छुट्याइएको जग्गामा रिसोर्ट बनाउन कोषमा 5 महिना अघि प्रस्ताव परेको थियो। सम्सरा वेलनेस रिसोर्टका तर्फबाट सबाना वैद्य बस्न्यातले राखेको प्रस्तावका आधारमा आलेको अध्यक्षतामा गत मङ्सिर 11मा बसेको बैठकले सम्सरासँग विस्तृत प्रस्ताव माग गर्ने निर्णय गरेको हो। कोषका सदस्य सचिव सानुराजा शाक्यका अनुसार रिसोर्ट सञ्चालनको कार्यविधि, सम्झौताको शर्त र सञ्चालनको ड्रइङ स्वीकृतिका लागि पेश गर्न दिने निर्णय भएको छ। कोषका एक सदस्यका अनुसार बैठकमा मन्त्री आले आफैले एजेन्डा ल्याएर निर्णयसहित सुनाउनु भएको थियो। उहाँका अनुसार त्यति बेला अनौपचारिक बैठक भनेर सीमित पदाधिकारीहरूलाई मात्र बोलाइएको थियो। मन्त्री आलेले भने आफू अध्यक्ष रहेको 12 जनाको बोर्डले योजना पेश गर्न संसदलाई पत्रचार गरेको बताउनुभयो।
सत्तारूढ गठबन्धनले स्थानीय तहसँगै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने विषयमा छलफल गरिरहेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको निर्वाचन दुईवटा अवस्थामा हुने गर्छ। पहिलो, कार्यकाल सकिनु अगावै विघटन भएमा, दोस्रो, कार्यकाल सकिएपछि। पहिलो अवस्थाका लागि सभा गठन विघटन गर्न संविधानले तोकेका प्रक्रिया पूरा हुनुपर्छ। साथमा दुई दुई पटकको विघटनलाई बदर गर्दा सर्वोच्च अदालतले कायम गरेका मापदण्ड पनि पूरा हुनुपर्छ। अहिले सो अवस्था छैन। त्यसैले प्रतिनिधि सभाको निर्वाचन हुने अवस्था कार्यकाल सकिएपछि हो। तर स्पष्ट कानुनी प्रावधानको अभावले गर्दा हाल कार्यकाल सभाको कार्यकाल कहिले सकिन्छ भन्ने अन्यल छ। अर्को कुरा, कार्यकाल सकिएपछि मात्र निर्वाचन प्रक्रिया सुरु गर्दा लामो समय मुलुक प्रतिनिधि सभा विहीन हुन सक्ने भएकाले कार्यकाल सकिउन्जेलसम्म नयाँ सभा आउनुपर्ने गरी प्रबन्ध गर्नुपर्ने देखिन्छ। तर यसका लागि पनि स्पष्ट कानुनी प्रावधान छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै 2079 सालमा तीनवटै तहको निर्वाचनको तयारीमा सरकार रहेको जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभाको कार्यकाल गणनाका सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था नभए पनि तीनवटै तहका निर्वाचित पदाधिकारीको कार्यकाल 5 वर्ष हुने व्यवस्था गरेकाले आउँदो वर्ष चुनाव गर्नै पर्ने संवैधानिक बाध्यता छ। 2074मा दुई चरणका चुनावको प्रतिनिधि सभाको 5 वर्ष कार्यकाल 2079मा सकिन्छ, तर कुन महिनाको कति गते भन्नेमा अन्यल छ। 2074 मङ्सिर 10 र 21 गरी दुई चरणमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमा चुनाव भएको थियो। त्यसै वर्षको फागुन 2मा निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समानुपातिकको समेत गरी निर्वाचनको नतिजा बुझाएको थियो। फागुन 20मा प्रतिनिधि सभाका सांसदले शपथ लिएका थिए। फागुन 21मा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी संघीय संसदको संयुक्त बैठक बसेको थियो। मङ्सिरदेखि फागुनसम्म भएका यी घटनाक्रममध्ये कुन मितिलाई प्रतिनिधि सभाको कार्यकाल सुरु भएको मान्ने भन्ने बारे अहिले दलहरू मात्र होइनन्, संसद सचिवालय र निर्वाचन आयोग पनि अन्यलमा देखिन्छन्।
सत्तारूढ माओवादी केन्द्रले निर्वाचन आयोगको प्रस्ताव अनुसार आगामी वैशाखमा स्थानीय तहको निर्वाचन सम्भव नभएको निष्कर्षसहित एकैपटक तीनवटै तहको निर्वाचनका लागि अघि बढ्ने निर्णय गरेको छ। सत्तारूढ गठबन्धनभित्र पेश भएको तीनवटै तहको निर्वाचन एकैसाथ गर्ने प्रस्ताव उपयुक्त भएको माओवादी केन्द्रको निष्कर्ष छ। माओवादी केन्द्रको हिजोको बैठकले एकैपटक तीन तहको निर्वाचनबारे संविधान र कानूनविदसँग छलफल गर्ने निर्णय गरेको नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो।
चुनावमा सकेसम्म कम खर्चमा सकेसम्म तीनटा चुनाव एकैचोटि गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले छलफल चलिरहेको छ। त्यो छलफल अझै पनि जारी छ। निर्वाचन आयोग, बुद्धिजीवीहरू, पत्रकार साथीहरू, त्यसपछि कानुनविदसँग सल्लाह लिएर यसको निष्कर्षमा एउटा टुङ्गोमा पुग्न बाँकी नै छ।
पूर्व स्थायी समिति सदस्यहरू सहभागी भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन दलमा निर्वाचनमा भइरहेको छलफलबारे ब्रिफिङ गर्नुभएको थियो। यसैबीच माओवादी केन्द्रले अमेरिकी सहायताको एमसीसी सम्झौताबारे अध्ययन गर्न सत्तारूढ दलका नेताहरू सम्मिलित कार्यदलको सुझाव अनुसार अघि बढ्ने निर्णय गरेको नेता गणेश शाहले जानकारी दिनुभयो।
दार्चुलाको सदरमुकाम खलंगा बजारको पारिपट्टि महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी भारतले पक्की तटबन्ध निर्माण थालेको छ। भारतीय पक्षले खलंगाको पुलघाटदेखि तल्लो क्षेत्रमा करिब 2 देखि 5 मिटर नदीतिरको भागमा तटबन्ध निर्माण सुरु गरेको हो। नदीको बहाव परिवर्तन हुने गरी तटबन्ध बनाउन थाले पनि भारतले नेपाली प्रशासनसँग समन्वय गरेको छैन। भारतीय केन्द्रीय जल विभागले माघ 4 मा आफ्नो भूभागतर्फ पुलघाटदेखि जवाहरलाल सिंह नबियाल स्टेडियमसम्मको 1 किलोमिटर क्षेत्रमा पक्की तटबन्ध निर्माण सुरु गरेको हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एक अर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाइँदैन। नेपाल भारतबीच यसअघि आफूखुसी तटबन्ध नबनाउने सहमति भइसकेको छ। अन्तर्राष्ट्रिय कानून र आपसी सहमति बेगर भारतले महाकालीको बहाव नेपालतर्फ फर्कने गरी तटबन्ध बनाइरहेको हो। तटबन्ध निर्माण गर्दा भारतीय पक्षले समन्वय नगरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। भारतले तटबन्ध निर्माण सुरु गरेपछि मात्रै संरचनाबारे सोधपुछ गरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार मौखिक रूपमा जानकारी माग्दा भारतीय पक्षले पुरानो तटबन्ध भत्काएर नेपालतर्फको जस्तै तटबन्ध बनाउन लागेको जवाफ दिएको छ। महाकाली किनारमा भारतले पक्की तटबन्ध बनाउन थालेको बारे शुक्रबार गृह मन्त्रालयलाई पत्राचार गरिएको प्रशासनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
मेरो सिटिजन्स बचत खाता, आधुनिक प्रविधिको साथ, बचत नै हो खुसी हाम्रो भविष्यको, बचत गरौँ सिटिजन्समै। खोल्न मिल्ने सातै प्रदेशमा खाता, हरेक खातामा आकर्षक ब्याज। मेरो सिटिजन्स बचत खाता, आधुनिक प्रविधिको साथ। सिटिजन्स ब्याङ्क अब आकर्षक ब्याजदर सहित सातै प्रदेशमा। सिटिजन्स इन्टरनेसनल रेमिटेन्स फिक्स्ड डिपोजिटमा 11.05% ब्याजदर, फिक्स्ड डिपोजिटमा 10.05% ब्याजदर तथा बचत खातामा 6.05% ब्याजदर। साथै सिटिजन्स स्मार्ट एपबाट सजिलै कारोबार गर्न सकिन्छ। सिटिजन्स ब्याङ्क, हजुरको प्रगतिको सहयात्री।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
2072 सालमा संविधान घोषणा भएसँगै मुलुक प्रादेशिक संरचनामा गएपछि 7वटा प्रदेश निर्माण भए। तत्कालीन अवस्थामा प्रदेशको सीमाङ्कनको विषयमा ठूलो बहस र रस्साकसी भएका थिए। पहिलोपटक लागू भएको संघीयता कार्यान्वयनसँगै प्रदेश सभाले प्रभावकारी काम गर्ने धेरैको अपेक्षा थियो, तर प्रदेश सभाहरूलाई आफ्नै नाम जुराउन ठूलै कसरत गर्नु परेको छ। पछिल्लो पटक प्रदेश 2ले नाम र राजधानी टुङ्गो लगाएपछि अब प्रदेश 1लाई नामाकरण गर्नुपर्ने दबाव थपिँदै गएको छ।
पछिल्लो पटक गत साता प्रदेश 2ले आफ्नो नाम र राजधानी टुङ्गो लगाएपछि अब सबैको चासो प्रदेश 1तिर परेको छ। अहिलेसम्म भएका नामाकरण मध्ये 5वटा प्रदेशले भौगोलिक पहिचानलाई स्वीकार्दै आफ्नो नाम बनाएका छन् भने प्रदेश 2ले मधेस आन्दोलनको माग र मुद्दालाई सम्बोधन गर्ने दाबीसहित मधेस नाम रोजेको हो। यो पृष्ठभूमिमा 14वटा जिल्लालाई समेटेको प्रदेश 1ले कस्तो नाम तय गर्ने हो भन्ने चासो व्यक्त भएका छन्।
तत्कालीन अवस्थामा नेकपा नेतृत्वको सरकार भएका बेला दल बीचको समीकरण अनुकूल हुँदा प्रदेश 1को नामाकरण हुने अपेक्षा धेरैले राखेका थिए। तर नामाकरण टुङ्गो नलाग्दै सत्ता समीकरणमा आएको फेरबदलले त्यो विषयमा दलहरूको ध्यान जान नसकेको देखिन्छ। एमालेका प्रदेश 1 कमिटिका अध्यक्ष तुलसी नेउपाने भन्नुहुन्छ,
प्रदेश सभामा भएका राजनीतिक पार्टीहरूको बीचमा सहमति गरेर नामाङ्कन गर्ने, नाम राख्ने भन्ने सहमति चाहिँ पहिले नेकपा एमालेको प्रदेश सरकार भएको बेलामा अरू राजनीतिक दलहरूसँग पनि त्यो सहमति गरेको थियो। अरू राजनीतिक दलहरूले आफ्ना आफ्ना पार्टीभित्र छलफल गर्छौँ र एउटा सहमतिको दुई तिहाई बहुमतको मात्रै होइन, सर्वसम्मतिबाट यो कुरा टुङ्ग्याउनु पर्छ भनेर लिखित पनि गरियो अरू राजनीतिक पार्टीहरूसँग। तर उनीहरूले आफ्नो दलहरूबाट कुनै सहमति बनाएर लिएर आउन पनि सकेनन्। यता सहमतिबाट गर्नुपर्छ भनेर अल्झाएर दुई तिहाई बहुमतबाट हुन पनि दिएनन्।
अन्य प्रदेशहरूको जस्तै प्रदेश 1मा पनि विभिन्न नामहरू अघि नसारिएका होइनन्। यसअघि कोशी, लिम्बुवान, सगरमाथा, कोशी किराँत लगायतका नामहरू अघि सारिएको थियो। तथापि ती नामहरूमा दलहरूबीच सहमति हुन नसक्दा प्रदेशको नामाकरण थाती रहँदै आएको हो। माओवादी केन्द्र प्रदेशका प्रदेश कमिटी इन्चार्ज राम कार्की प्रदेशको नाम तोक्ने विषयलाई दलहरूले प्राथमिकतामा नराखेको दावी गर्नुहुन्छ।
त्यसलाई पहिलो कार्यसूचीमा ल्याएर छलफल गरेपछि नटुङ्गिने कुरै छैन। बहुमत अल्पमत हुन सक्ला, सामान्य मत मतान्तर होला, तर त्यो टुङ्गिने विषय हो। तर त्यसलाई प्राथमिकताको सूचीमा नल्याएर मात्रै हो।
यता प्रमुख दल नेपाली कंग्रेसले भने पहिचानका मुद्दामा सहमति हुन नसक्दा नामाकरणको टुङ्गो लाग्न नसकेको बताएको छ। प्रदेश 1का प्रदेशसभाका कंग्रेस संसदीय दलका नेता राजीव कोइरालाले पहिचानको विषयमा दलहरूबीच सहमति हुन नसकेको बताउनुहुन्छ। प्रदेश सभाको आगामी हिउँदे अधिवेशनमा दलहरूबीच सहमति जुटाउन पहल गर्ने कोइरालाको भनाइ छ। तर उहाँ आफैमा नामाकरणको सहमति नै जुट्ने विश्वास त्यति देखिँदैन।
अब आउनेमा चाहिँ यो अब हाम्रो गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले आउने हिउँदे अधिवेशनमा प्रदेशको नामाकरणको लागि पहल गर्नेछ। त्यो विषयमा सल्लाह भइरहेछ। सर्वदलीय सहमति जुटाएर नामाकरणको पहल र तयारी भइरहेको। नामाकरणको लागि सुरुवात हुन्छ, पहल हुन्छ होला, गर्छ सरकारले, छलफल चलाउँछ। टुङ्गिने विषय त अब टुङ्गेला नै भन्नु पर्यो।
प्रादेशिक राजधानी तोके पनि प्रदेशको हकमा नामाकरणको मुद्दा सबैभन्दा जटिल भएको हो। प्रदेशको नामाकरणका लागि प्रदेश सभामा 2/3 बहुमत हुनुपर्ने प्रावधानका कारण कुनै एक नाममा पर्याप्त मत नपुग्ने अवस्था छ। त्यसो त अब प्रदेश एककै दलहरूभित्र अब नामाकरणमा ढिलाइ गर्न नहुने धारणा बढ्दै गएको छ। कंग्रेस नेता एवं पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री दीपक खड्का भन्नुहुन्छ,
यो प्रदेशको नामाकरण गर्ने विषय ढिला गर्नुहुन्न, चाँडो गर्न म प्रदेश सांसदज्यूहरू सबैलाई म आग्रह गर्न चाहन्छु। निर्वाचन फेरि अर्को निर्वाचन हुने बेला भइसक्यो, अहिलेसम्म नामाकरण हुन सकेका छैन। एउटा नाम, दुई तिनवटा नाम जतिवटा आउँछ प्रस्ताव गरेर भोटिङ मार्फत पनि यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्छु मैले, यदि सहमति हुँदैन भने।
संघीय तहमा सत्ता समीकरणमा आएको परिवर्तन र एमाले विभाजनपछि प्रदेश 1ले तेस्रो मुख्यमन्त्री पाइसकेको छ। एमाले विभाजनपछि बनेको एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्री बन्नु भएको छ। तर अझैसम्म प्रदेशको नाम जुराउने मौका राईले पाउनु भएको छैन। मुख्यमन्त्री राईको दावी अनुसार आफ्नो नेतृत्वमा प्रदेश सरकार बनेपछि यो विषयमा एकपटक पनि छलफल भएको छैन। त्यही पनि आगामी हिउँदे अधिवेशनमा प्रदेशको नामाकरण हुने मुख्यमन्त्री राईको भनाइ छ।
प्रदेशको नाम चाहिँ संसदले टुङ्गो लगाउने विषय हो। हामी सरकारमा आइसकेपछि संसद एउटा पनि बसेको छैन। अब हामी छिटै यो हिउँदे अधिवेशन आरम्भ गरेर, खास गरी अब 20 गतेभित्रमा हिउँदे अधिवेशन सुरु गरेर हामी यो प्रदेशको नाम टुङ्गो लगाउने कुरालाई अगाडि बढाउँछौँ। संसदले सांसदले टुङ्गो लगाउने भए पनि प्रदेश सरकारको तर्फबाट हामी चाहिँ एकदम सक्रिय सहजकर्ताको भूमिका खेलेर यही हिउँदे अधिवेशन टुङ्ग्याउनको लागि लाग्छौँ।
पूर्वी पहाडी जिल्ला र समथर भूभागमा रहेका झापा, मोरङ र सुनसरीलाई भौगोलिक रूपमा एकीकृत गर्दै बनेको प्रदेशले भौगोलिक वा सांस्कृतिक पहिचान सहित नाम जुराउने हो वा जातीय वा समुदायको पहिचानलाई बोक्ने हो, त्यो भने प्रतीक्षाकै विषय बनेको छ। त्यति मात्र होइन, अन्य प्रदेशले नाम तय गरिसकेकाले राष्ट्रिय राजनीतिमा प्रभाव राख्नेहरूको प्रदेश हुँदा समेत नामको विषय टुङ्गो नलाग्दा प्रतिष्ठाको विषय समेत बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहज रूपमा काम गर्ने वातावरण नपाएपछि 5 वर्षको अवधिमा 50 जना भन्दा बढी योग्य तथा सक्षम चिकित्सक पलायन भएका छन्। प्रतिष्ठान स्वायत्त संस्था मात्र नभएर अन्तर्राष्ट्रिय स्तरका अन्य विभिन्न विश्वविद्यालय र मेडिकल कलेजसँग भगिनी सम्बन्ध रहेकाले अधिकांश चिकित्सक वृत्ति विकासका लागि आउने गरेका थिए। पछिल्लो दशकमा बढ्दो भ्रष्टाचार, आर्थिक अनियमितता र पदाधिकारीको मनोमानीका कारण प्रतिष्ठानको साख गिर्न थालेको छ। राजनैतिक खिचातानी, विभागै पछि अनेक समस्याका चाङ पदाधिकारी बीच तालमेल हुन छाडेको छ। योग्य र दक्ष चिकित्सकलाई अग्रज भनिएका चिकित्सकले काम गर्ने वातावरण सिर्जना गर्नुको सट्टा हतोत्साहित गर्ने गरेको नेपाल बाहिरको मेडिकल युनिभर्सिटीबाट एमडीडीएम एसीएच गरेर प्रतिष्ठानमै सुपर स्पेसियालिटी सेवा दिने उद्देश्यले आएका चिकित्सकलाई पदाधिकारी र व्यवस्थापनले आवश्यक मेडिकल उपकरण समेत उपलब्ध गराउन नसक्दा प्रतिष्ठानबाट पलायन हुने चिकित्सकको संख्या वर्षेनी बढ्दो छ।
निरन्तर भइरहेको हिमपातले बाटाघाटा बन्द भएपछि बझाङको विकट साइपाल गाउँपालिकामा खाद्यान्न अभाव भएको छ। लामो समयदेखि खाद्य व्यवस्था कम्पनी मार्फत बिक्री वितरण गरिने चामल ढुवानी गर्न नसकिएको र स्थानीयको घरमा सञ्चित खाद्यान्न पनि सकिएपछि भोकमरी सुरु भएको हो। साइपाल गाउँपालिकामा भइरहेको बाक्लो हिमपातका कारण खाद्यान्न ढुवानी गर्न कठिनाई भएको हो। यहाँ बाक्लो हिउँ जमेर बाटाघाटा बन्द भएका छन्। बाटो बन्द भएपछि यहाँका गाउँहरू सम्पर्क विच्छेद समेत भएको छ। एक गाउँदेखि अर्को गाउँसम्म जोड्ने बाटोमा 4 देखि 5 फिटसम्म हिउँ जमेका छन्।
लामो समयदेखि परोपकारी कार्यमा क्रियाशील पूर्व ब्रिटिस गोर्खा दिलीप गुरुङले बेलायती महारानीबाट दिइने प्रतिष्ठित पदक एमबीई ग्रहण गरेका छन्। गुरुङलाई सन् 2020को अक्टोबरमा Member of the Most Excellent Order of the British Empire पदक दिइने घोषणा गरिएको थियो। बकिङहम दरबारमा शुक्रबार आयोजित एक समारोहमा बेलायती महारानी एलिजाबेथ द्वितीयकी सुपुत्री राजकुमारी एनीले पदक प्रदान गर्नुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अहिले विकास खर्च गर्न नसकेर सरकार समस्यामा छ। प्रदेश र स्थानीय तह पनि यसबाट अछुतो छैनन्। तर त्यही समस्या अर्थात् सरकारी योजना तथा कार्यक्रम कार्यान्वयनको अनुगमन गर्ने र विकास निर्माणका काममा देखिएका बाधा अड्चन फुकाउने सर्वोच्च संयन्त्रका राष्ट्रिय विकास समस्या समाधान समिति एनडेकको बैठक एक वर्षदेखि बस्न सकेको छैन। प्रधानमन्त्री आफैले नेतृत्व गर्ने यस समितिमा सरकारको विकास नीति, योजना, कार्यक्रम तथा आयोजनाको नियमित प्रगति समीक्षा हुनुपर्ने हो। सँगसँगै विकास निर्माणका काममा देखिएका बाधालाई राष्ट्रिय एजेन्डाका रूपमा छलफल गरेर एनडेक मार्फत समाधान खोजिनुपर्ने हो। तर यो संयन्त्र अहिले आफै औचित्यहीनको अवस्थामा पुगेको छ। देशभरका प्रशासनिक निकायको अनुगमन गरी प्रगति समीक्षा गर्ने तथा कामलाई तीव्रता दिन आवश्यक दिशा निर्देश गर्ने सबैभन्दा माथिल्लो र ठूलो संयन्त्र हो एनडेक। एनडेक बैठक पछिल्लो 2 वर्षदेखि प्रभावित भइरहेको छ। कोभिड महामारीको कारण देखाउँदै बैठक छल्ने प्रवृत्ति अघिल्लो सरकारकै बेलादेखि सुरु भएको हो। सरकार विकासका काममा कति प्रतिबद्ध छ र राष्ट्रिय योजना आयोगले आफ्नो जिम्मेवारीलाई कति महत्व दिएर पूरा गरेको छ भनेर एनडेकको बैठकबाट देखिने आयोगका निवर्तमान उपाध्यक्ष पुष्पराज कणेल बताउनुहुन्छ।
बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2078-79मा 7 अर्ब रुपियाँ भन्दा बढी बजेट रकमान्तर गर्ने तयारी गरेको छ। सत्तारूढ गठबन्धनभित्रै मतभेद र कानूनी जटिलताका कारण पूरक बजेट ल्याउने निर्णयबाट पछाडि हटेको प्रदेश सरकारले वर्षौंभरि रकमान्तर गरेर आफ्नो प्राथमिकताका योजना कार्यान्वयन गर्ने नीति अवलम्बन गर्न लागेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपियाँ बराबरको बजेट ल्याएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा हस्तक्षेपपछि रुसले सरकारको नेतृत्वका लागि व्यक्ति छनौटसम्मको षड्यन्त्र रचेको बेलायतले आरोप लगाएको छ। पूर्व युक्रेनी सांसद एमहेन मुर्याउबलाई क्रेमलिनको प्रतिनिधिका रूपमा युक्रेन सरकारको नेतृत्वमा स्थापित गर्ने अस्वाभाविक प्रयास रुसले गरेको बीबीसीले उल्लेख गरेको छ। रुसले युक्रेनसँगको सीमा क्षेत्रमा 1 लाख सेना तैनात गरेर हस्तक्षेपको प्रयास गरेको पश्चिमा देशहरूले आरोप लगाइरहेका छन्। युक्रेनमाथि हस्तक्षेप भए रुसले गम्भीर मूल्य चुकाउनु पर्ने बेलायतले चेतावनी समेत दिँदै आएको छ। युक्रेन आफ्नो हातमा लिन रुसले सरकारमा नेतृत्वसम्मको षड्यन्त्र रचेको भन्दै बेलायत सरकारले आरोप लगाएको हो। सन् 2014मा रुसले युक्रेनको क्रेमलिन आफूमा विलय गरेको थियो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी बराबरीमा रोकिएको छ। म्यान सिटी 12 स्थानको साउथ ह्याम्पटनसँग 1-1 को बराबरीमा रोकिएको हो। साउथ ह्याम्पटनका लागि काइल वाकर पिटर्सले खेलको सुरुवाती 7औं मिनेटमा गोल गरेर अग्रता दिलाए पनि खेलमा 65 मिनेटमा म्यान सिटीका लागि गोल इमेरिक पोर्तेले गर्दै खेल बराबरीमा पुर्याएका थिए। बराबरीका बावजुद म्यान सिटी दोस्रो स्थानको लिभरपुल भन्दा 12 अङ्क अघि रहेको छ। यसैगरी गैराती भएका अन्य खेलमा म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्याममाथि 1-0 को जित निकालेको छ। न्युक्यासलले लिड्सलाई 1-0ले नै हरायो भने वुल्भरह्याम्पटनले 2-1 गोल अन्तरले हराएको छ भने एस्टन भिल्लाले एभर्टनमाथि 1-0 को जित निकालेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि पूर्ण बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 14 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:37 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र म दिवा बिदा माग्छौ। नमस्कार।